धार्मिक उसमा के छ भनेपछि तपाईँको चमेरा बस्ने भएर चमेरे गुफा भयो।
ए चमेरा हेर्नुहोस् त कस्तो अर्ग्यानिक ठाउँ, आहा ल हेर्नुहोस् ओझेलमा परेको छ हाम्रो यो दाङको यो चमेरे गुफा।
अब त्यो त अब जनप्रतिनिधिहरूले हेर्ने कुरो हो। तपाईँको ट्र्याक्टर खोल्या छ, अब बाटो साफ गर्दै छैन।
ठ्याक्कै मादल होइन दाइ? ओहो ए ल हेर्नुहोस् यिनी बद्दन, यी यहाँ छैन ल, ए यहाँनिर केही बद्दन हेर्नु है। अब यहाँनिर हानेपछि ए ठ्याक्कै मादल
यो पनि हल्का राम्रो रहेछ अनि भन्नुहुन्छ, अनि धेरै राम्रो रहेछ, तर सबभन्दा बाटो चाहिँ भएन भन्नुहुन्छ पर्यटकले। अनि शेषनागको आकृति हेर्नुहोस्, आफै बनेका हेर्नुहोस्,
आफै बनेको नि दाइ यो।
सबैको स्वरूप बनाएर यहाँ शेषनाग ठ्याक्कै छाप छ। गुफा हामी तिन तलासम्म छ र अहिले जहाँसम्म पुग्नु हो त्यहीँसम्म मात्र।
तिन तला। आउनु त अलिक डराउने ठाउँ रहेछ दाइ नि।
डराउनु पर्दैन, मलाई त घर जस्तै लागिरहेको छ।
हो हो र, तपाईँ त सधैँ बसेर हो क्या दाइ नि?
हजुर, सधैँ बसेको।
मलाई त कस्तो कस्तो डर लाग्यो दाइ।
सरकार अहिले यहाँ कतैबाट पनि सरकारले सहयोग गरेको छैन अहिलेको माहौलमा है। अब यो जब
यस्तो राम्रो ठाउँ हाम्रो यो दाङमा हेर्नुहोस् त, यस्तो ओझेलमा परेको छ। यहाँ त दिनमा सयौँजना आउने
सीता पार्वती नुहाउने ठाउँ यो
नुहाउने ठाउँ। बरु नेपालमा यस्तो छ, इन्डियामा भए के हुन्थ्यो के हुन्थ्यो अहिलेसम्म होइन दाइ?
इन्डियामा भयो भए यिनी खोपा खोपामा अनि पुरा मूर्तिहरू बत्तीहरू बल्थ्यो। हेर्दाखेरि ठ्याक्कै चमेराको आकृति लागिरहेछ। अनि तपाईँको यो बिचको मात्र हेर्नुभयो भने महादेवको फेटा जस्तो लागिरहेछ कपालको। राजनीतिले सकेको नेपाल, राजनीतिले सकेको।
सक्यो राजनीतिले। ल हेर्नुहोस् त यस्तो ओझेलमा परेको छ यो ठाउँ।
नगरेर यहाँको आयोगीले देखाएर अध्यक्षले
को थियो अध्यक्ष?
भूपबहादुर पुन उहाँले बैठकै नराखेर
हिँड्नुहोस् हिँड्नुहोस् दाइ। हामी अब यति बेला यो चमेरे गुफा प्रवेश गर्दैछौँ। हाम्रो दाइ हुनुहुन्छ यहाँ, दाइसँग पनि केही कुराहरू गर्नेछौँ हामी एकछिनमा। दाइ चप्पल लगाएर जान मिल्ने हुन्छ के हो?
मिल्छ माथिसम्म त
माथिसम्म मिल्छ नि, भित्र पस्न पाइन्न होला। यहाँनिर मन्दिर घन्टी पनि रहेछ, यसरी घन्टी बजाउने। अनि यो त मान्छे नआएको जस्तो होइन, नआउने जस्तो कस्तो कस्तो छ त दाइ, खासै मान्छे आउँदैनन् के हो?
नै मान्छे आउँछन्।
हजुर।
खै आज के भएको छ, अब शुक्रबार र शनिबारलाई आउँछन् होला जस्तो लाग्यो।
ए यहाँ आउनु त समस्या त धेरै छ त दाइ, बाटोमा पनि लोकेसन रहेनछ।
बाटोमा पनि लोकेसन छैन।
अनि
तपाईँको यहाँ पर हर्मिते छ, तपाईँको त्यहाँ पारी डाँडामा पनि छ, ऊ त्यो पारी डाँडासम्म बाटो ल्याउने भनेर त्यो डोजरले फालिदिएको बोर्ड, त्यो बोर्ड त्यस्तै थन्किरहेको छ,
हजुर हजुर अनि यो यहाँ आउने गाडी बाटो पनि एकदम राम्रो रहन्छ के त्यो तपाईँहरू स्थानीयहरू।
राम्रो छैन कि। तपाईँको यही बाटो पनि हामीले नगरपालिका मेयरसँग कुराकानी गरेर यो पनि मोटामोटी साफ गर्दा थियौँ।
ए
तपाईँको
यो वडाले कतिको हेरेको छ वडा स्थानीय सरकारले?
वडा स्थानीय सरकार त पुरा बाइपास,
मतलब छैन।
मतलबै छैन,
अनि आफ्नो वडामा भएको यस्तो महत्त्वपूर्ण चिज नेपालले गौरव गर्ने, हामी दाङवासीले गौरव गर्ने चिजलाई स्थानीय सरकारले वडाले हेरेको छैन।
हेरेको छैन। वडाको यहाँ एक रुपियाँ लगानी छैन।
ओहो, अहिले कसले जिम्मा ल्याएको छ दाइ यसको?
त्यो गुफाको जिम्मेवारी अहिले टोलले
हजुर टोलले ल्याएको छ नि। के हुन्छ यसमा, टिकट लाग्छ कि के हुन्छ दाइ?
टिकट छ, प्रति व्यक्ति 30 रुपियाँ टिकट छ।
30 रुपियाँ तिरेर जानु पर्यो। के छ त भित्र हेर्न लायक त्यस्तो?
हेर्नु न यहाँका आकृतिहरू हेर्ने,
ए आकृति हो होइन दाइ? चप्पल छाउने कहाँनिर हामीले अब? यहाँनिर नि। यहाँ त कस्तो राम्रो दाइ, नसोचेको रहेछ होइन? ए यहाँ चढाउने दाइ लाइन बत्ती केही छ यहाँभित्र?
बत्ती छैन,
बत्ती छैन यहाँ?
म लाइटको व्यवस्था गरेँ।
मेरो गुफा रहेछ, किन रहेछ दाइ यो?
यो चमेरा बस्ने भएको कारणले गर्दा, चमेरा बस्ने भएको कारणले गर्दा चमेरा गुफा राखियो।
हजुर हजुर
तर यो गाउँ स्थानीयले सिद्ध भगवान मान्ने हुनाले अनि त्यसलाई समातेर सिद्ध चमेरे गुफा नाम राखेको।
ए जुत्ता खोल्ने यहीँ हो दाइ।
हजुर,
अब हामी जुत्ता सुत्ता खोलेर चमेरे गुफाको भित्र छिर्दैछौँ।
सक्सो पनि खोलिदिनुहोस्।
लाइन पनि रहन्छ भित्र होइन दाइ?
लाइन छैन, पानी चुहिराखेर लाइन सर्ट हुन्छ भनेर।
ए पानी पनि चुन्छ भित्र?
हजुर, तपाईँको यहाँ सर्ट भयो भने, यहाँ सर्ट भयो भने तल पर 5 मिटरको चोट फालिदिन्छ।
त्यस्तो नि।
हजुर,
कस्तो यहाँ त कस्तो राम्रो लाग्नु रहेछ फिलिङ होइन दाइ? यहाँ आयो त
यहाँको
बेग्लै संसारमा आस्था फिल भयो दाइ मलाई त यो चमेरे गुफामा छिरेपछि। दाइ माथि ढुङ्गासँग खस्नु त हुन्न, त्यस्तो छैन नि?
नै छैन। मूर्ति त हामीले पछि आफै बनाएको हो है,
ए
ए
2055 सालमा। तपाईँको यहाँ जो भएका यी आफै बनेका शेषनागका आकृति हेर्नुहोस्, आफै बनेका हेर्नुहोस्।
आफै बनेको नि दाइ यो,
यी सर्पको स्वरूप बनाएर यहाँ शेषनाग ठ्याक्कै छाप छ। यता फर्किनुहोस्, ठ्याक्कै बाघको आकृति हेर्नुहोस्।
ठ्याक्कै बाघ जस्तो दाइ नि।
हजुर, ठ्याक्कै बाघको आकृति।
यो माछा त यहाँ त कसैलाई तपस्या गरिरहेको छ पहिला
पहिला यहाँ पाँच पाण्डव बसेको थियो अरे।
पाँच पाण्डव।
हजुर, हाम्रो बाबुबाजेले पनि भन्नुहुन्थ्यो कि पाँच पाण्डव बसेको थिए। अनि पाँच पाण्डव निक्लिएर गएपछि यो खाली भयो, कोही आएन। अनि त्यो ओझेलमा भयो। त्यसपछि हामीले 2053 साल 10 महिना 10 गतेदेखि प्रचार गरेको। प्रचार गरेपछि
ए यो मूर्ति होइन दाइ,
हजुर
यो त कस्तो।
चमेरा देखिन्छन्?
देखिन्छ। अनि माथि हेर्नु,
ए अझ माथि छ दाइ यो।
ए
अझ माथि छ।
दाइ यहाँ त एक्लै आउनु दाइ अलिक डराउने ठाउँ रहेछ दाइ नि।
डराउनु पर्दैन, मलाई त घर जस्तै लागिरहेको छ।
हो हो र?
हजुर,
तपाईँ त सधैँ बसेर हो क्या दाइ नि?
सधैँ बसेको।
मलाई त कस्तो कस्तो डर लाग्यो दाइ। ए दाइ यो सिडीहरू दाइ पहिले त दाइ थियो कि त तपाईँ बनाउनु भयो दाइ पछि हो?
आउनुहोस् आउनुहोस्। यो पछि हामीले बनाएको।
पछि बनाउनु भयो हो?
पहिला यो पाल कहाँसम्म रहेछ भनेर यहाँ पाल छ भनेर अनुसन्धान गऱ्यौँ।
हजुर
त्यसपछि अनि भाङ बालेर भित्र पस्यौँ हामी।
पहिला
तल गहिरो कति छ त?
अनि यहाँ गहिरो यति मात्रै हो,
त्यो त्यहाँ तल के छ दाइ? त्यहाँ तल
यति त्यहाँसम्म छ, त्यहाँभन्दा छैन।
ए अँ
दाइ सुरुमा यहाँ त कसरी आयो दाइ मान्छे होला नि?
ए पहिला त बहुत डेन्जर। पहिला त तपाईँको हामीले 2053 साल प्रचार प्रसार गर्ने बेला त यहाँ त भित्र त चमेराले पस्नु दिन्थेन त्यस्तो।
त्यस्तो चमेरा नि
लास्ट त यही हो कि माथि हो?
न अझै छ माथि।
दाइ? जाने त माथि?
हजुर आउनुहोस्।
मलाई त कस्तो डर डर लाग्यो दाइ। कस्तो दाइ यहाँ त अलिकति बत्ती सत्ती भएर राम्रो हुन्छ दाइ नि।
नै बत्ती हुन्थ्यो, हेर्नु न यो पानी चुहेर हेर्नुहोस् न, यो पानी कहीँ लाइन सर्ट भयो भने त तपाईँको
ए पानी जुन रहेछ यो त दाइ सुरुमा के दाइ यो यहाँबाट चढ्ने बेला दाइ कसरी के दाइ डोरा सोरा पुगेर चढ्नु भयो दाइ?
नै पहिला बाँसको खट राखेर अनि बाँसको खटले आइपुगे यहाँ।
ए यहाँ हेर्नलाई पहिला। ओहो यहाँ त बर दाइ म त अर्कै संसारमा आएको देखेँ दाइ यहाँ त। यो त होइन कि म त
चमेरा
ओइ दाइ चमेरा दाइ यिनीलाई के गर्छन् दाइ? चमेरा टोक्दैनन् दाइ? टोक्दैनन्?
लास्ट त यही हो।
लास्टको त्यो स्टिक त्यहाँ त्यही 10-12 जना अटाइन्छ, त्यहाँभन्दा छैन फेरि
त्यहाँ के छ दाइ भित्र? दाइ यहाँ त चमेरा छ दाइ, यिनीलाई केही टोक्दैनन् दाइ? टोक्दैनन्?
टोक्दैन।
ओजी यस्तो राम्रो ठाउँ हाम्रो यो दाङमा हेर्नुहोस् त, यस्तो ओझेलमा परेको छ। यहाँ त दिनमा सयौँजना आउने
सीता पार्वती नुहाउने ठाउँ यो।
नुहाउने ठाउँ।
हजुर, पहिला हामीले कहाँसम्म रहेछ भनेर यो पाल पत्ता लगाउँदै आउँदाखेरि यहाँ चाहिँ कपालका लट्टाहरू थिए।
हजुर पहिला दाइ नि
हजुर, चुरा पनि थिए पहिलाका अघिका चुराहरू यसमा।
यसमा
तर यहाँ कोही आउनु सक्ने ठाउँ थिएन।
यहाँ त पहिला बस्नु भएको छ नि दाइ।
पहिला मान्छे बसेको थियो।
यो त दाइ म त यो कहाँ कहाँ आए जस्तो पो लाग्छ दाइ मलाई त।
हजुर
यो त यस्तो राम्रो हेर्नुहोस् त, यहाँ त दिनमा 40, 50, 100 जना मान्छे आउने ओहोर दोहोर गर्ने चहल पहल हुने जस्तो ठाउँ होइन यो।
हजुर, यति अब यहाँ
दाइ त्यहाँ भित्र के हो त्यो पाल जस्तो दाइ?
त्यो प्वाल हो, त्यो प्वालभित्र छिरेपछि ऊ तल आस्न देखिन्छ।
ए जाम त दाइ, भित्र मिल्छ?
नै त्यो हाम्रो कपडा बिग्रिन्छ, त्यो यसो घोप्टी त्यो घर्सेर जान्छन् त्यहाँ जाइन अरे।
ए न हल्का हिसी जाऊँ त्यहाँसम्म मात्रै, त्यो पाल नछिरौँ दाइ, त्यहाँसम्म जाऊँ त।
हजुर यहाँ ठोकिनु होला है।
यहाँ त लर्किने जस्तो ठाउँ रहेछ, पानी जाग्ने नि दाइ।
हजुर यो बर्खाको पानी के यो यतिसम्म।
हजुर, बर्खामा पानी जाग्छ दाइ नि यहाँ।
हजुर
अन्तिम यही हो दाइ यहाँ स्टेप।
अन्तिम यही हो।
ए बरु नेपालमा यस्तो छ, इन्डियामा भए के हुन्थ्यो के हुन्थ्यो अहिलेसम्म नि दाइ।
इन्डियामा भयो भए यिनी खोपा खोपामा अनि पुरा मूर्तिहरू बत्तीहरू बल्थ्यो होला।
बत्ती बल्ने, मूर्ति हुने।
हजुर
अनि यो नेपाल हेर्नुहोस् त दर्शक पनि यस्तो छ हाम्रो यहाँको,
नेपाल खतम छ। नेपाल त यो राजनीति
यस्तो हाम्रो यो राजनीति छ दाइ नि नेपाल हो दाइ,
हो, राजनीतिले सकेको हो नेपाल, राजनीतिले सकेको
सक्यो राजनीतिले। ल हेर्नुहोस् त यस्तो ओझेलमा परेको छ यो ठाउँ
यता माथितिर लगाउनु।
दर्शकबिन।
है। म अलि बाहिर आउँछु।
दाइ मैले उयो आउँछु दाइ, म अलिक पछि नआउनु जस्तो लाग्यो है, डर लाग्यो मलाई त।
ल माथितिर लगाउनु त।
खै चमेराहरू हेरौँ। ए चमेरा हेर्नुहोस् त कस्तो अर्ग्यानिक ठाउँ, आहा ल हेर्नुहोस् ओझेलमा परेको छ हाम्रो यो दाङको यो चमेरे गुफा। दाइ यिनी त आउला दाइ नजिक नजिक।
नै यो लाइटको उज्यालो।
ए उज्यालोले हो दाइ, यिनी त रातो यहीँ बस्छन् दाइ, यिनीहरू सधैँ यहीँ हो,
हजुर नै सानो बाहिर निक्लिन्छ।
साँझ यिनीहरूले आँखा देख्छन् होइन दाइ।
हजुर यो उज्यालो राख्दाखेरि चमेरा भाग्छन् कि।
कस्तो यहाँ त यस्तो ओझेलमा परेको ठाउँ रहेछ यो दाइ। यहाँनिर के मागौँ के हो दाइ नि?
हजुर
ल हाम्रो यो ठाउँलाई चाँडै प्रसिद्ध बनाइदिनु होला।
यता फोटोसोटो हामीले हाल्नुहोस्।
अनि
माथि खै
ओहो चमेराहरू बस्ने ठाउँ, कति धेरै चमेराहरू।
कोही नागका आकृतिहरू हेर्नुहोस्, यहाँ कोही नागका आकृति यो बाघको टाउको जस्तो हेर्नुहोस्। आकृतिहरू त यहाँ धेरै विभिन्न किसिमका छन्।
यो त दाइ ठुलो दाइ, यहाँ त एउटा दाइ पहिला दाइ रहेछ नि, शक्ति रहेछ नि दाइ।
शक्ति यहाँ त
यो ठाउँ के नेपालमा यस्तो छ भन्न सायद के हुन्छ दाइ, हामी नेपालीले गर्व गर्ने जस्तो लाग्यो दाइ, के भन्छ दाइ भन्नु त, यो के छ, कस्तो दुःख लाग्यो दाइ मलाई त यार।
मैले के भन्न सक्दैन बाबु। यो हाम्रो नेपाल यस्ता ठाउँ छन् पर्यटक स्थलहरू, तर किन यो पछाडि पारेका छन् राजनीतिकले?
हजुर
यो तपाईँको राजनीतिक कुनै काममा पनि फेरि राजनीति घुसेको हुन्छ।
सबै ठाउँमा होइन दाइ?
सबै ठाउँमा तपाईँको राजनीति घुसेको हुन्छ। अनि त्यहाँ केही सरकारी योजनाहरू आयो भने अब एउटा राजनीतिले गरम है भनेर लागेको हुन्छ, अर्को राजनीतिक यसलाई कसरी बिगार्ने अनि कसरी भड्काउने त्यो पछि लागेको हुन्छ।
हजुर। ओहो
अनि एकमुख भएर सब मिलेर काम गरेको छैन कि।
यो त सबै, यो त स्थानीय दाइ सबैको माया लाग्ने, सबै मिलेर गर्नुपर्ने होइन दाइ यो ठाउँ त।
हजुर सबै मिलेर गर्नुपर्ने हो कि।
अनि अब माथि पुगेर झर्दैछौँ। यो ठाउँ यदि म इन्डिया कति ठाउँमा घुम्न गएको छु होइन, अब यस्तो राम्रो ठाउँ घुमेको छैन क्या म। अब मेरै ठाउँमा यस्तो राम्रो ठाउँ चाहिँ म फर्स्टचोटि पसेँ। अब यो ठाउँ यदि बाहिरको मान्छेले बाहिर देशमा हुन्थ्यो भने सायद यहाँ अहिले कस्तो हुन्थ्यो कस्तो हुन्थ्यो होला। यहाँ त अन्धकार छ होइन, स्वर्ग आए फिल बनाउँथ्यो होला सायद।
हजुर
अनि अन्त यिनी फगटमा बजेर हाल्नुभन्दा, फगटमा फाल्नुभन्दा यस्तो यस्तो ठाउँ जसले हाम्रो नेपाललाई गर्व गर्ने ठाउँ बनाओस्, पर्यटकहरू आउन्, अन्य देशहरूबाट आउने ठाउँ, बाटोघाटो राम्रो, यहाँ घुम्न लायक अलिक व्यवस्थित बनाइदिएको भए स्थानीयहरूलाई यहाँ कति रोजगार हुन्थ्यो होला, नेपाललाई कति चिनाउँथ्यो होला यसले। ल हेर्नुहोस् त यस्तो राम्रो ठाउँ छ यहाँ लाग्यो। म त कस्तो कहाँ छुट्टै संसारमा आएको फिल लाग्यो दाइ मलाई त। यहाँ त आनन्द दाइ बसेर दाइ ध्यान गर्ने जस्तो होइन दाइ, कस्तो मजाको ठाउँ रहेछ दाइ।
हजुर यहाँ त
तल के छ दाइ?
अलि हिलो छ बाबु।
तल दाइ त्यो पानी के हो दाइ? त्यो पानी बग्दैन दाइ त्यहाँ?
नै होइन, पानी होइन, यो चमेराको मल हो।
ए
तपाईँको अलिअलि पानी चुहिरहेको छ कि यही पानी चुने कारणले गर्दा भन्दा हामीले बत्ती जोड्न सकेको छैनौँ।
अँ नै त्यो त के उपाय हुन्छ होला कि दाइ, पानी परे पनि त्यस्तो असर नगर्ने खालको होइन, त्यो चाहेपछि स्थानीय सरकारले गर्नु सक्छ दाइ। यो त्यति ठुलो कुरा पनि होइन, बत्ती बाल्नलाई अनि यताउता गर्नलाई अनि ठाउँमा आकृति बनाउनलाई होइन, अझ आकर्षक।
सक्छ
दाइ यो कहाँ जाने बाटो?
तपाईँको।
तल जाने बाटो हो यो?
हजुर यो तल जाने बाटो।
तपाईँको यो ढुङ्गो पहिला यहाँ माथि थियो अरे, त्यहाँ माथि पहाडमा।
ए हजुर, त्यो ढुङ्गा नि
हजुर, यो 1990 सालमा झरेको यो ढुङ्गो। 1990 साल माघ 2 गते भूकम्पमा जाँदाखेरि यो झरेको अरे। त्यो ढुङ्गो आँखीमा त 3वटा पाल छन्।
ए
अनि यो ढुङ्गा
ढुङ्गामा दाइ
आफ्नो।
आँख्ना हजुर, तपाईँको 3वटा पाल छन्।
आस्नबाट,
अनि पूर्वतिर गएको तपाईँको यहाँदेखि रोल्पा होलेर निक्लिएको छ अरे, अनि पश्चिमतिर गएको यहाँदेखि राम्री, अनि उत्तरतिर गएको सल्यान कपुरकोट आँख्नाबाट, अनि पश्चिमको पालमा अरे, अनि यहाँबाट भालु छिराइदिएको भए राम्रो निक्लिएको।
यो आस्नबाट दाइ नि? ए
त्यो अझै उखान गर्छन् कि
अँ,
अब बुढाले। अब त्यो भनेको कुरो हामीले गर्न्थ्यौँ नि।
अब हामीहरू निस्क्यौँ त्यहाँदेखि।
यो चाहिँ 2044 सालमा अनि संरक्षण नआउँदाखेरि अमेरिकनले भाँडिएको अरे, अनि भनेर भन्छन् है यो अमेरिकनले।
अँ अँ
अमेरिकन पनि आएको थियो।
हजुर, अमेरिकनले भाँडिएको। त्यसपछि यहाँ हेर्नुहोस्, यो गणेशको मूर्ति, यो गणेश यिनको पनि ठ्याक्कै सुर जोडिदिएको यहाँ, ठ्याक्कै यहाँ जोडिदिएको, यहाँ अझै तिन ठ्याक्कै।
ए ठ्याक्कै गणेश चिन्ह,
अनि यो अशुद्ध हो भनेर यहीँका मिस्त्रीले यो सिमेन्ट लगाएर यो सुरहरू बनाइदिएका छन्। अनि ठ्याक्कै यहाँ जोड्दै थियो, यहाँबाट होल थियो, अनि ठ्याक्कै सुर थियो।
ठ्याक्कै सुर नि।
अनि यहाँ हेर्नुहोस्, अब यहाँ हेर्नुहोस् यता माथि, अब यो तिनटै आकृति हेर्दाखेरि ठ्याक्कै चमेराको आकृति लागिरहेछ।
अँ
अनि तपाईँको यो बिचको मात्र हेर्नुभयो भने महादेवको फेटा जस्तो लागिरहेछ, कपालको जट्टा जस्तो लागिरहेछ।
अँ हो
अनि ठ्याक्कै हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, जो यहाँ ध्वजा बाँधेको छ नि,
हजुर। ए त्यो ध्वजा, हजुर,
हजुर, त्यो ध्वजा बाँधेको कस्तो अनुभव लागिरहेछ हजुरलाई, ल अवलोकन गर्नुहोस्।
त्यो त कस्तो अर्कै शङ्ख जस्तो न कस्तो कस्तो के के जस्तो मानिन्छ त्यो।
कोही सँग जस्तो पनि लागिरहेछ, अनि भुइँकिरा जस्तो पनि लागिरहेछ।
हजुर अँ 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 हो।
अनि तपाईँको हेर्नुहोस्, यहाँ विभिन्न किसिमका आकृतिहरू छन्। अनि तपाईँको त्यहाँ चाहिँ ढुङ्गाको मादल बज्छ।
माथि मादल पनि छ त्यहाँ,
हजुर, मादल पनि छ ढुङ्गीको, ढुङ्गा।
ढुङ्गाको मादलै छ। जाने बाटो यही बाटो हो, चप्पल लगाएको छु फेरि मैले अहिले।
आउनुहोस्, के हेर्न आउनुहोस्,
ढुङ्गाको मादल छ यहाँ उसो भए।
अलि निहुरिनु होला है,
यता दाइ, यता के हो त भित्र दाइ त्यो छुट्टै उताको
त्यस्तै हो।
त्यस्तै बस्ने नि दाइ।
हजुर
ए यता छ दाइ मादल जस्तो,
हजुर, यो चाहिँ ठुलो स्वर छ।
एकैछिन ठ्याक्कै मादल जस्तो बस्छ दाइ नि ढुङ्गाको नि।
तपाईँको झन् अझ स्पष्ट यो बज्छ, यो बजाउनुहोस् त मैले।
यो यहाँनिरको दाइ यो बनाउन मिल्छ दाइ यो यताबाट यसरी ठ्याक्कै मादल होइन दाइ।
हजुर, ए उताबाट। हजुर,
ओहो ए ल हेर्नुहोस्, यिनी बद्दैन, यी यहाँ छैन। ल ए यहाँनिर केही बद्दैन हेर्नु है। अब यहाँनिर हानेपछि ए ठ्याक्कै मादल।
यो पनि हल्का बज्छ,
यो कसले चाहिँ कसले थाहा भयो जस्तो राम्रो पहिला यहाँनिर यो बज्छ भनेर। आहा ठ्याक्कै मादल होइन है, अचम्म रहेछ यहाँ त।
ठ्याक्कै मादल।
कस्तो शक्ति हो हेर्नु त, यस्तो शक्ति भएको ठाउँ दाइ किन यस्तो ओझेलमा पऱ्यो होला दाइ। यो त
म केही बुझ्न सकिरहेको छैन।
यस्तो राम्रो शक्ति भएको ठाउँ ओझेलमा पर्ने, साह्रै दुःख लाग्यो है दाङवासी हुँ भन्न पनि। के गर्ने, यस्तो राम्रो आफ्नै ठाउँमा दाङमा छ, सब ओझेलमा परेको छ।
तपाईँको हेर्नुहोस्, त्यहाँनिर गाईका थुन छन्,
ठ्याक्कै गएका थियौँ होइन दाइ? हो
त्यो मुई पार्ने, त्यहाँ मुई मट्ने त्यो ठाम जस्तो पनि छ।
हो हो ठ्याक्कै दाइ, कस्तो कस्तो यो राम्रो, यस्तो राम्रो ठाउँ बाहिर भए कस्तो हुन्थ्यो कस्तो होइन।
बाहिर बाहिर कस्तो हुन्थ्यो कस्तो।
वास्तवमा यो ठाउँ बनाउनुमा मेन सरकारकै भूमिका रहन पर्छ। यस्तो ठाउँहरूलाई यो त सार्वजनिक सम्पत्ति हुन्, हाम्रा देशले गर्व गर्न लायक सम्पत्ति ठाउँ हुन्। सरकारको अहम भूमिका रहनुपर्छ, स्थानीयहरूको, स्थानीय सरकारको जबसम्म सक्रियता भूमिका रहेन तबसम्म यस्ता ठाउँहरू ओझेलमा परिरहेछन्।
हजुर,
ल त तपाईँलाई धेरै धेरै धन्यवाद छ दाइ है, यस्तो मजासँग दाइ यो हामीलाई अवलोकन गराइदिनु भयो, एकदमै खुसी लाग्यो दाइ, हामी आभारी छौँ। आज म यस्तो ठाउँमा पुगेँ, चमेरे गुफा, जहाँ म पुगेर फर्किरहेको छु। यो पुगेर फर्किँदा मलाई के फिल भयो भने म दाङवासी हुँ भन्न पनि मलाई एकदम लाज लाग्यो कि हाम्रो दाङमा यस्ता अद्भुत शक्ति भएका अद्भुत ठाउँहरू, पर्यटकहरू भित्रिने ठाउँ रहेछन्, यस्तो कल्पनै नगरेका ठाउँहरू म फर्स्टचोटि आएँ, भित्रको अवलोकन गरेँ होइन, ओझेलमा परे जस्तो लाग्यो, पर्दै गयो जस्तो लाग्यो। विशेष गरी यहाँको बाटोघाटो सबै कुराहरू व्यवस्थापन गरियो भने यहाँ समग्र नेपाललाई चिनाउने ठाउँ हो यो होइन। यो अब हामी नेपालीले मात्रै होइन, बाहिरबाट पनि आउन सक्ने ठाउँ, आउन मिल्ने, आउन बनाउने ठाउँ रहेछ यो चाहेपछि। अब यहाँ एकजना दाइ हुनुहुन्छ, उहाँले स्थानीय सरकारको पनि खासै भूमिका छैन भन्ने कुरा गर्नुभयो, दुःख लाग्यो। यो यस्तो ठाउँमा हुनु भने एउटा स्थानीय सरकारको गौरव गर्ने पनि हो यो, हाम्रो ठाउँमा यो छ है भन्ने यो चिजले समग्र ठाउँलाई चिनाउँछ, समग्र दाङलाई चिनाउँछ, समग्र नेपाललाई चिनाउँछ। तर हेर्नुहोस् त, फगटमा बजेटहरू गइराखेका हुन्छन्, जहाँ बाटो हुनुपर्ने हो त्यहाँ बाटो छैन, जहाँ विद्यालय हुनुपर्ने हो त्यहाँ विद्यालय छैनन्, जहाँ स्वास्थ्य चौकी हुनुपर्ने हो त्यहाँ स्वास्थ्य चौकी छैनन् होइन। फोगटमा कर्मचारीहरू छन्, फोगटका बाटाघाटा छन्, फोगटका तिनी संरचनाहरू बनाइएको छ, भत्काइएको छ। तर जो गर्व गर्न लायक ठाउँ छन्, जसलाई हामी सबैले गर्व गर्छौँ, एउटा ठाउँ चिनाउँछ, नेपाल चिनाउँछ, त्यस्ता ठाउँहरू ओझेलमा परेका छन्। यदि यो ठाउँ अन्य देशमा हुन्थ्यो भने, हाम्रै छिमेकी देश भारतमा हुन्थ्यो भने अहिले यो एउटा स्वर्गको टुक्रा हो, स्वर्गको एउटा स्वर्ग जाने बाटो, स्वर्गको टुक्रा हो भनेर बनाइन्थ्यो होला। यहाँ अहिले घुइँचो हुन्थ्यो होला मान्छे हेर्ने, तर एकदमै कम मात्रामा मान्छे देखिन्छन्, आउँछन्। अब यो ओझेलमा पर्दै गएको छ, हेर्नुहोस् यिनी सबै कुराहरू यो एकदम हुँदै हुँदै गएको देखिन्छ। यस्तै ताल हो भने चमेरे गुफा पनि कहिलेसम्म रहन्छ भन्ने हो। एउटा बाटोमा आउने एउटा बोर्ड छैन, यहाँ भएका बोर्डहरू च्यातिएका छन् होइन। यस्तो राम्रो अद्भुत शक्ति भएको ठाउँभित्र तपाईँ पनि एकचोटि आउनु होला, हेर्नु होला कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। हाम्रो दाङमा भएको चमेरे गुफा भने यही रहेछ। म त गएँ दङ्गै परेर आएँ दर्शकबिन।